नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, रुपन्देहीबाट काठमाडौँमा ल्याइएको छ रवि लामिछानेलाई। कारागारमा उनलाई स्थानान्तर गरिएको छ र रूपन्देहीको कारागारमा गाह्रो भयो, त्यहाँ गर्मी भयो भनेर रवि लामिछानेले काठमाडौँमा मलाई सारियोस् भनेर 3-4 महिना अगाडि नै उनले निवेदन दिएका थिए। दिल्ली बजार कारागार उनको रोजाइको कारागार थियो। त्यो कारागार खास गरी भिआइपीहरूको लागि राखिने गरिन्छ र त्यहाँ भिआइपीहरू जब कारागारमा बस्ने गर्दछन् प्रायजसो दिल्ली बजारमा जाने गर्दछन्। अलिकति सुरक्षित पनि छ र त्यहाँ अलिकति सुविधा सम्पन्न कोठाहरू पनि रहेका छन्। त्यसै कारण रूपन्देहीको 43 डिग्रीको गर्मीभन्दा दिल्ली बजार ठिक छ भन्ने रवि लामिछानेको ठम्याइरहेको थियो। रासोपाको ऱ्याङ्क एन्ड फाइलको पनि यही ठम्याइरहेको थियो। सरकारले आनाकानी गर्यो, किन गर्यो उसैले जान्ने कुरा हो। तर एकजना उजुरीकर्ताले म यो ठाउँमा ठिक भएन अर्को ठाउँमा जान्छु भनेर भनिरहँदाखेरि सामान्यतया सुनिन्छ। तैपनि कारागारमा रहेको थुनुवाले कहाँ जाने भन्ने कुरा रोज्ने कुरा होइन। राज्य स्वयंले यो व्यक्तिलाई कुन ठाउँमा राख्दा उपयुक्त हुन्छ भनेर निर्क्योल गर्ने कुरा हो र बल्ल बल्ल सरकारले अल्छी गरी गरिकन अहिले नख्खुमा ल्याएर रवि लामिछानेलाई राखेको छ। रुपन्देहीबाट नख्खुसम्म आउनको लागि रवि लामिछानेले लामै पापड बेल्नु पर्यो। उनी कहिले पोखराको कारागारमा भए, कहिले कहाँ भए, कहिले कहाँ भए, यतिखेर चाहिँ नख्खुमा पुगेका छन्। पोखरामा राख्दाखेरि पनि उनलाई असुविधापूर्ण ढङ्गबाट राखिएको छ भनेर एउटा फोटो सार्वजनिक भयो, पछि त्यो मिथ्या रहेछ भन्ने कुरा सार्वजनिक भयो। अहिले रूपन्देहीमा पनि गर्मीमा दुईटा पङ्खा मात्रै भएको रुममा राखिएको छ, जहाँ एसी पनि छैन, अरू चिज पनि छैन, बाहिर हिँडडुल गर्न पनि मिल्दैन भनेर खुब हङ्गामा भयो। त्यसपछि उनलाई सारेर अहिले नख्खुमा ल्याइएको छ। रूपन्देहीमा त मानव अधिकारको हनन पनि भयो भनेर राष्ट्रिय मानव अधिकार आयोग पुग्यो, उसले अध्ययन गर्यो, अवलोकन गर्यो र रिपोर्ट अर्थात् भनौँ उसले सार्वजनिक पनि गर्यो कि यो अमानवीय ढङ्गबाट राखिएको छ भनेर। रवि लामिछाने अन्य साधारण थुनुवा जस्ता होइनन्। सहकारी ठगीमा उनलाई दोषी मानिएको छ, अभियुक्तको रूपमा उनलाई राखिएको छ, अदालतले पूर्ण फैसला गरिसकेको छैन। अहिले उनलाई चार्ज लागेको छ, यो दोष प्रमाणित भएको छैन र यो देशको उप प्रधानमन्त्री र गृहमन्त्री भइसकेको मान्छेलाई राज्यले एउटा तहको व्यवहार गर्नु पर्दछ भन्ने आम बुझाइरहेको छ। त्यही बुझाइ रवि लामिछानेको पनि छ र त्यही बुझाइ रासोपाको पनि रहेको छ। तर उनलाई त्यस्तो खालको व्यवहार गरिएन, अन्य साधारण कैदीलाई जस्तो व्यवहार गरियो भनेर रासोपाले खुब हङ्गामा गरेपछि नख्खुमा राखिएको छ। त्यो नख्खुमा पनि कुनै एसी सेसी त छैन, तर त्यो रूपन्देहीभन्दा ठिक छ भन्ने रासोपाको भनाइ छ र रवि लामिछानेको मागको पनि अहिले आएर चाहिँ सम्बोधन भएको छ। उनलाई त्यहाँबाट यहाँ ल्याउँदाखेरि पनि, अर्थात् रूपन्देहीबाट काठमाडौँ ल्याउँदाखेरि पनि धेरै मानिसहरूले फलो गरेका थिए। त्यहाँबाट ल्याउँदा, प्लेन चढ्दै गर्दा, काठमाडौँ ओर्लाउँदै गर्दा, उनी नख्खुतर्फ जाँदै गर्दा हरेक घटनाको सूक्ष्म ढङ्गबाट अध्ययन पनि गरेका थिए मानिसहरूले र त्यसका फोटो भिडियोहरू पनि सार्वजनिक भएको थियो। हेर्दा रवि लामिछाने हँसिला देखिन्थे। उनी निराश भएको जस्तो, झन्झट मानेको जस्तो, चिच्याहाट मानेको जस्तो या दिक्क मानेको जस्तो त्यस्तो देखिँदैन थियो। अहिलेसम्म त्यस्ता थुनुवाहरू थुनुवामा परेको तेस्रो चौथो दिनमा नै अस्पताल भर्ना भइसक्थे विभिन्न रोगको बहानामा। रवि लामिछानेले अहिलेसम्म त्यो काम पनि गरेका छैनन्। यो उनको राम्रो पक्ष हो। यी अन्य थुनुवा जस्ता छैनन्, अन्य थुनुवा जस्तो दिगदारी पनि मानेका छैनन्, हेर्दा पनि सफा चट भएका छन्, उनले आफूलाई मेन्टेन पनि गरेका छन्। तर रूपन्देहीबाट काठमाडौँको नख्खु कारागारसम्म आउनको लागि उनले लामै पापड बेल्नु पर्यो, तर दृश्यमा दिगदार चाहिँ उनी देखिएका थिएनन्। रवि लामिछानेको अनुहारमा दिगदारी देखिएको छैन। हँसिला थिए, देखेका मानिसहरूलाई हात हल्लाइरहेका थिए, कसैलाई नमस्ते फर्काइरहेका थिए, त्यो उनको कुरा हो। तर उनी अहिले जुस्स परेर दिक्क मानेर दिगदारी मानेर बसेका चाहिँ थिएनन्। यो एउटा राम्रो पक्ष रहेको थियो। रवि लामिछाने र रासोपाले प्रतिशोध भयो भनिराखेको छ। यो ठगी प्रकरणमा हामीलाई जबरजस्ती फसाइयो भनिराखेका छन्। रविको यही दलिल रहेको छ र उनले मुक्तिको लागि बिगो रकम बुझाउने सम्मको हरकत पनि गरेका थिए। त्यसैलाई अन्य वकिलहरूले स्वीकार गरे रविले दोष भनेर प्रमाणित गर्न कोसिस पनि गरे। यो आफ्नो आफ्नो खालको हँसिया आफूतिर तान्ने कोसिस थियो, भइरहेको छ। यो सायद चलि पनि रहन्छ होला। प्रधानमन्त्री अहिले पनि त्यही प्रकृतिका अभिव्यक्ति दिइरहेका छन् रवि लामिछानेको बारेमा। उनी अहिले पनि जसरी हिजो बोल्ने गर्दथे अहिले पनि त्यही प्रकृतिको ढङ्गबाट बोलिराखेका छन्। प्रतिशोध भयो भनेर जसले हङ्गामा गरिरहेका छन् तिनलाई उनले जवाफ तीर झैँ फर्काइरहेका छन्। तीर झैँ फर्काइरहेका प्रधानमन्त्रीका जवाफले रासोपालाई सायद आहत बनाएको छ। उनीहरूको इच्छामा र आकांक्षामा तुषारापात पनि गरिदिएको छ। नखुमै आइसकेपछि पनि प्रधानमन्त्रीका टिप्पणी सार्वजनिक भएका छन्। टिप्पणी त्यति रुचिकर छैनन् रासोपाको लागि, तर प्रधानमन्त्रीका टिप्पणी चाहिँ कडा खालका आइरहेका छन्।
हामीले नयाँ तरिकाले, नयाँ ढङ्गले, नयाँ सङ्कल्पका साथ अगाडि बढ्नुपर्ने ढिला भइसकेको छ। अब समय भयो भने ढिला भइसकेको छ। त्यसकारण सबैको म यस बाटोतिर, यस दिशातर्फ ध्यान आकर्षण गर्न चाहन्छु। अहिले भर्खर एकजना बैशाखी टेकेको भाइ यहाँ अगाडि देखा पर्दै हुनुहुन्थ्यो। उहाँले केही भन्न खोजिराख्नु भएको छ, किन बैशाखी टेक्नु पर्यो उहाँले? यस कुरातर्फ म प्रहरीको पनि ध्यान आकर्षण गर्न चाहन्छु, प्रशासनको पनि ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, संवादबाट हुने कुरा, कानुनी प्रक्रियाबाट हुने कुरा, वार्ताबाट हुने कुरा जोड जुलुम गर्ने परिपाटी अन्त्य गरिनुपर्छ। जोड जुलुम नगर्नु, आवेश उत्तेजनामा कोही पनि नआउनु। र भड्काउने मानिसहरू थुप्रै छन्। देशमा शान्ति सुव्यवस्था खलबलियोस् भन्ने, देशलाई प्रतिगमनतर्फ लान पाइयोस् भन्ने, राजतन्त्रको पुरानो राणा शासनको भन्नुहोस् वा राजतन्त्रको भन्नुहोस्, मौका पाउँदाखेरि उस्तै उस्तै हुन्। राणाको समय बेग्लै थियो, राणाहरूले गरे, राजाहरूको समयमा पनि 17 साल लगाएकै हो। र 58 सालका दरबार हत्याकाण्ड जस्ता भए, त्यसपछिका घटनाक्रमहरू जनताका अधिकार खोसेर, नेताहरूलाई थुनेर, मुद्दा लगाएर, निर्वाचित प्रधानमन्त्रीलाई हटाएर 17 सालको जस्तै जस्तै घोषणा, 17 सालका जस्तै जस्तै क्रियाकलाप गरेको हामीले देखेका छौँ। त्यस्तै अँध्यारा दिनहरू फर्काउन केही तत्त्वहरू लागिरहेका छन्। केही तत्त्वहरू देशमा अराजकता फैलाउन, अराजकता मचाउन कुदिराखेका छन्। आम जनतालाई नयाँ शक्ति हौँ भनेर भ्रममा पारिराखेका छन्। नयाँ त भर्खर खोलेका पार्टी, भवितव्यले खुलेका पार्टी नयाँ त हुनै भए, जसको कुनै योगदान छैन। अस्तिका दिन मैले पार्लियामेन्टमा बोल्दा बाइबलको एउटा किस्सा सुनाएको थिएँ, कथा सुनाएको।
प्रधानमन्त्री भनिरहेका छन् कि भवितव्यमा खुलेका पार्टीहरू हुन्, यिनीहरू अराजकता निम्ताउन र मचाउन चाहन्छन् भनेर उनले कसलाई तोकेर भनेका हुन्, के भन्न खोजेका हुन् प्रष्टै छ। उनी रासोपालाई अहिले पनि त्यो ग्रेस मार्क दिने पक्षमा रहेका छैनन्। यिनीहरू स्टन्ट गर्छन्, हङ्गामा गर्छन्, हल्ला गर्छन् र यिनीहरू एउटा अराजकता मचाउन खोजिरहेका छन् भन्ने प्रधानमन्त्रीको बुझाइरहेको छ। यो बुझाइ प्रधानमन्त्रीको सही हो गलत हो प्रधानमन्त्रीले नै जान्ने कुरा हो। रासोपाले के गर्न खोजेको हो र के गरिरहेको छ त्यो पनि उसले जान्ने कुरा हो। तर आम मानिसले हेर्दाखेरि रासोपा यो प्रतिशोध हो भनिरहेको छ र यसलाई पुष्टि गर्नको लागि हस्ताक्षर अभियान चलाइरहेको छ। सरकारसँग ऊ पौठे जोरी खोजिरहेको छ र उसको कानुनी लडाइँ कहाँ पुगेर टुङ्गिनेछ हेर्न बाँकी छ। यो कठघरामै टुङ्गिनेछ या बाहिर निस्कनेछन् हेर्न बाँकी रहेको छ। अभियुक्तबाट दोषी हुनेछन् या निर्दोष प्रमाणित हुनेछन् त्यो पनि हेर्न बाँकी रहेको छ। तर रासोपालाई अहिले पनि रवि लामिछानेप्रति विश्वासघात भयो, प्रतिशोध साधियो, फसाइयो भन्ने लागि नै रहेको छ। त्यही तहका अभिव्यक्ति उनका नेताहरूले यसकारण पनि दिइराखेका छन्। तर यो अभिव्यक्ति आइरहँदाखेरि स्वयं रासोपाले पनि ध्यान दिनुपर्ने कुरा र बौद्धिक जगतले भनिरहेको कुरा, कारागारमा बसेको मानिसलाई नै सभापति बनाउनु पर्ने, संसदीय दलको नेता बनाउनु पर्ने यो बाध्यता या दबाब के छ रासोपालाई भनेर बौद्धिक जगतले गरिरहेको प्रश्नको उत्तर चाहिँ रासोपाले दिन सकिरहेको छैन र यो राजनीतिक प्रश्न हो। यो राजनीतिक प्रश्नको उत्तर लिँडे ढिपी गरेर प्रतिशोध गरियो, फसाइयो, फसाउन खोजियो भनेर मात्रै पुग्ने छैन। यो उत्तर काफी छैन। तर रासोपा फेरि पनि त्यही भनिरहेको छ।
हाम्रो पार्टीको बारेमा उहाँले बोल्नुभयो भनेर हामीलाई चिन्ता नै छैन, होइन? यो खेमराज नेपालजीले लेख्नु भएको एउटा किताबको अभिव्यक्ति स्टेटमेन्ट मलाई पूर्व सचिव हो उहाँ नेपाल सरकारको, अहिले रिटायर्ड हुनुभयो, उहाँले लेख्नु भएको किताबको एउटा स्टेटमेन्ट खुब मनपर्छ मलाई, होइन? यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, मलाई चिन्ता त यो देश यसरी नै चल्छ भन्ने छ, होइन? त्यस्तो हो क्या, प्रधानमन्त्रीज्यूले कुनै अलरेडी कारागारमा रहेको व्यक्तिको बारेमा सदनमा गएर त्यति समय व्यतीत गर्न त्यो भनेको त त्यो मानसिक विचलन बाहेक केही पनि होइन, होइन? मैले अघि नै भने नि, काङ्ग्रेसको महामन्त्रीज्यूलाई त्यति भइराखेको 17 जनाको आत्महत्याको बारेमा त खोइ त उहाँ चिन्ता कहिले व्यक्त गर्नुहुन्न, होइन? सुशासन सुशासन भन्नुहुन्छ। मैले हिजो पनि तपाईँहरूकै माझ बोलेँ कि सुशासन सदनमा आउने राम्रो भाषणले होइन, सुशासन भनेको सामाजिक र सार्वजनिक सेवा लिने क्रममा देखिन्छ। तपाईँ ट्याक्स तिर्न जाँदाखेरि घुस खुवाउनु पर्ने देशमा सदनमा सुशासनको व्याख्या गरेर हुन्छ, होइन? तपाईँले विदेश जानको लागि रुसमा जानलाई त्यही अध्यागमनमा मन्त्रीको संरक्षणमा रहेका संयन्त्रले आफ्नो नागरिकलाई 15 लाख रुपियाँसम्म लिएर रुसमा लड्न पठाउँछ र लास पर्खेर बस्छ, होइन? विपिन जोशीलाई खोजेर ल्याउँछु भनेर परराष्ट्रज्यूले दर्जनौँ पटक देश विदेश घुमिसक्नुभयो। अब हारेर विपिन जोशीको आमा र बहिनी त्यो देश पुग्न बाध्य भइन्। अनि सुशासन तपाईँ सदनमा भाषण गरेर हुन्छ? सुशासन यो सूचकहरूले देखाउँछ, होइन? यहाँ तपाईँ आफै यति मिडिया यति क्यामेरा हुनुहुन्छ, तपाईँहरू आफै पनि सामान्य रूपमा अब हेर्नुहोस्, मकै पोल्ने र टेम्पो चलाउनेको कथा बेचेर हाम्रो नेतालाई थुने, सदनमा उहाँहरूको आँसुको व्यापार गरे नेपाली कङ्ग्रेसको महामन्त्री द्वय लगायतले। तर यो एक वर्षमा, एक वर्ष पुग्न लाग्यो कार्तिक 2 गते लगभग, एक वर्षमा ती मकै पोल्ने र त्यो टेम्पू चलाउनेलाई गएर सोध्नुहोस् त उहाँहरू कतिजनाले बचत फिर्ता पाउनुभयो? त्यो त नेतालाई थुन्ने क्रममा सबै पैरवी र वकालत गर्दै गर्दा बेचिएको कथा त त्यही मकै पोल्ने र टेम्पू चलाउनेको थियो नि, तर खोइ त फिर्ता पाएको। सो हामी उहाँको यो सबै भनाइहरूको जवाफ दिइराख्नुपर्छ भन्ने आवश्यक ठान्दैनौँ। तर हामीलाई दुःख के छ भने यस्तो आर्थिक रूपमा 10.5 खर्ब रुपियाँ ब्याङ्कमा ऋण दिन लायकको रकम अड्किसक्यो, थाहा छ तपाईँलाई? भन्नुको मतलब के हो? लगानीको वातावरण कमजोर हुँदैछ, त्यसैले त्यो सबै रकम चाहिँ सञ्चित भएर बस्न बाध्य छ। त्यसको बारेमा त बोल्नु भएन उहाँले कि लगानीको वातावरणमा बढाउँछु, अब त्यो सबै व्यापारीहरूले लोन लिएर नयाँ नयाँ कारखाना बनाउने छन् भन्ने। हामीलाई चिन्ता त्यो छ, तर उहाँलाई चिन्ता चाहिँ अलरेडी थुनिसकेको नेताको बारेमा नाना थरी अलि स्तर गुमाएर अपव्याख्याहरू गर्दै हुनुहुन्छ, जुन अब टेबल ठोक्नेहरू पनि पाउनु भएकै छ होइन, त्यहाँ टेबल ठोक्छन्। तर आजै एकजना माओवादीका सांसद रेखा शर्माज्यूले हिजो प्रधानमन्त्रीको अभिव्यक्ति निकै कमजोर भयो भनेर उहाँले बोल्नु पनि भएको छ। व्यक्तिगत तवरमा गयो, त्यो सुहाएन, त्यो पदीय मर्यादालाई सुहाएन भनेर अर्को दलले पनि भन्दै गर्दाखेरि नेकपा एमालेका सचेतकले प्रधानमन्त्रीको अभिव्यक्ति बारे टिप्पणी गर्ने हो भने गणतन्त्र कमजोर हुन्छ भनेर भन्नुभयो। तर त्यो गणतन्त्रको आन्दोलन बेलामा त उहाँले बैलगाडाको उदाहरण दिएर खिसी टिउरी गरे होइन, अब आइसकेको गणतन्त्रमा चाहिँ दाबी गर्ने कि मैले लिएर आएँ भनेर। सो त्यसैले गर्दाखेरि उहाँको राजनीतिक लोकतन्त्र प्रतिबद्धता, उहाँ प्रतिपक्षमा हुँदै गर्दाखेरि राजनीतिक भागवण्डामा गरिने न्यायाधीशको दरबन्दीको बारेमा उहाँले एउटा टेलिभिजन कार्यक्रममा विरोध गरे होइन, होइन? अहिले के गर्दै हुनुहुन्छ? अहिले भागवण्डामा आफ्नो हिस्सा खोज्दै हुनुहुन्छ। भनेपछि सुशासनमा उहाँ कति अडिग हुनुहुन्छ भन्ने कुरा त 2 वर्ष अगाडिको अन्तर्वार्ता र आजको व्यवहारले नै देखाइरहेछ नि। अनि उहाँको अभिव्यक्तिमा फेरि जवाफ दिइरहनु पर्छ र हामीले।
रवि लामिछाने अहिले कारागारमा छन्। उनी कारागारमा भइसकेपछि अहिले पार्टी पनि कारागारबाटै चलिरहेको छ। यो कुरा सत्य हो। साना कुराहरूको बारेमा पनि रासोपालाई सभापतिलाई भेट्नुपर्ने, कारागारमा गएर अनुमति लिनुपर्ने, रविलाई ब्रिफिङ गर्नुपर्ने, त्यहाँबाट निर्देशन लिनुपर्ने र निर्णय गर्नुपर्ने यो अप्ठ्यारो अवस्थामा रासोपा रहेको छ। त्यसै कारण रूपन्देही पुग्नको लागि कठिन भयो भनेर पनि उसले सरुवा कारागारको स्थानान्तरणको माग गरेको बुझ्न कठिन छैन, किनभने रवि रूपन्देही कारागारमा रहँदाखेरि रासोपाको बैठक भैरवामा बसेको थियो। यो कुरा बुझ्न जरुरी रहेको छ। के कारणले त्यहाँ बैठक बसेको थियो भन्ने कुरा एउटा सोझो अर्थमा रवि लामिछानेसँग सरसल्लाह गर्नको लागि सजिलो होस् भन्नको लागि पनि उसले भैरवामा बैठक गरेको थियो। 2 दिन 3 दिनसम्म चलेको यो बैठक उसले सफलतापूर्वक सम्पन्न गर्यो। त्यही कुरा उसले सार्वजनिक पनि गरेको छ। तर उसले यस पछाडि एउटा अभियान पनि चलाएको थियो, हस्ताक्षर अभियान। र त्यो हस्ताक्षर अभियानको भने बेग्लै मकसद थियो। रवि लामिछाने रूपन्देहीमा रहेकै मौकामा त्यही हुँदै गरेको उपचुनावमा उम्मेद्वार खडा गर्ने, सेन्टिमेन्ट जित्ने र त्यही सेन्टिमेन्टबाट चुनाव जित्ने रासोपाको एउटा अभिष्ट रहेको थियो, उसको उद्देश्य पनि रहेको थियो। तर सरकारले अहिले 4 महिना अगाडिको निवेदनलाई कार्यान्वयन गर्दै हतरपतर काठमाडौँमा स्थानान्तरण गरेको छ रवि लामिछानेलाई, जसको सोझो मकसद छ रविलाई देखाएर रूपन्देहीको चुनावमा रासोपाले मत आफ्नो पोल्टामा नपारोस् भन्ने। सरकार र सरकारी पक्षको यो अभिप्राय सायद रासोपाले पनि बुझेको छ। त्यसैले ऊ आफ्नै बोलीमा चुकेको छ, स्थानान्तरणको माग गरेको हो र सरकारले अहिले आएर स्थानान्तरण गरिदिएको छ। अर्थात् त्यो इमोसनल ब्ल्याकमेल गरेर या त्यो चित्र देखाएर वा कारागारमा भएका रविलाई देखाएर भोट माग्ने काम नहोस् भन्नको लागि उसले स्थान परिवर्तन गरिदिएको छ। तर यो कुराले मात्रै रासोपाप्रतिको यदि क्रेज बढेको हो भने घट्ने छैन। सरकारले यदि ती कुरालाई अस्त्र बनाएको हो भने त्यो पनि सायद कम कारागार पनि हुन सक्दछ होला। तर यो कुरा त्यति सजिलो पनि छैन। यदि रासोपाले रविलाई देखाएर रूपन्देहीको चुनाव जित्न खोजेको हो भने र कारागार स्थानान्तरण गरिसकेपछि त्यो निस्तेज हुन्छ भन्ने सरकारलाई लागेको छ भनेदेखि त्यो कुरामा चाहिँ ध्यान दिनुपर्ने पनि हुन सक्दछ। किनभने चुनावमा प्रभाव जुन ठाउँमा बसेको छ त्यहीँको मात्रै पर्ने होइन, त्यसको प्रभाव अन्यत्र पनि पर्दछ र त्यो पर्दछ भन्ने कुराका धेरै उदाहरणहरू पनि रहेका छन्। यद्यपि सरकारले स्थानान्तरण गरिसकेको छ रूपन्देहीबाट नख्खुसम्मको लागि। अनि सरकारको बारेमा चाहिँ रासोपाले मात्र होइन, माओवादीले पनि असहमति प्रकट गरेको छ र सरकारको काम गर्ने तरिकालाई हेरेर उसले अलिकति निष्ठुरी खालको समीक्षा पनि गरेको छ। सरकार फरक ढङ्गबाट चलेको छ, यस अर्थमा प्रभावकारी होइन, सरकार जालसाजीपूर्ण ढङ्गबाट चलेको छ भनेर उसलाई पनि लागेको छ।
वर्तमान यहाँले देख्नु भएको छ, बडो कम्प्लिकेटेड छ र सरकारका एकपछिका अर्का कदमहरू सुशासनका विरुद्ध भ्रष्टाचार जन्ने अनि आफ्ना प्रतिद्वन्द्वीमाथि प्रतिशोध साध्ने, जनविरोधी कानुनहरू ल्याउने, यहाँले सुन्नु भएको छ भूमि सम्बन्धी विधेयक हो। अनि सङ्घीयताको कार्यान्वयनको निम्ति बनेको सङ्घीय निजामती ऐनमा कुलिङ अफ the पिरियडमाथि छेडखाड गरेर अनि अहिले पनि त्यसलाई ढिलाइ विलम्ब गरिरहेछ। सङ्घीयताको कार्यान्वयनको अर्को महत्त्वपूर्ण पार्टी शिक्षा विधेयक, त्यो अर्काएको अर्काइ छ। त्यसैले संविधानको मूल मर्म अनुरूप कानुन बनाउने, कार्यान्वयन गर्ने, समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनेतिर छैन। हाम्रो विचार र कार्यदिशा मिल्ने सबैसित एकताको हात बढाइराखेका छौँ। तीमध्ये एकीकृत समाजवादी, विप्लव माओवादी, हाम्रो यो जनता समाजवादी महेन्द्र यादवजीले नेतृत्व गरेको सबैसित वार्ता संवाद चलिराखेको छ। निष्कर्ष आउन केही लाग्ला, तर सकारात्मक छ।
रासोपा मात्र होइन, माओवादीलाई पनि सरकारको काम चित्त बुझेको छैन। हुन त दुवै पार्टी सरकारभन्दा बाहिर रहेका हुनाले विपक्षीहरूको यो आरोप हो भन्न सकिन्छ, तर यतिले मात्रै पुग्दैन। यदि माओवादीले सरकारलाई आरोप लगाइरहेको छ भने यसको पछाडि पनि कारण हुन सक्दछ, यसलाई पनि नियालेर हेर्नुपर्ने हुन्छ। र विपक्षले आरोप लगाउने कुरालाई सत्ता पक्षले सहजताका पूर्वक लिने गरिन्छ र आम मानिसहरूले पनि विपक्षले त यति कुरा भनिहाल्छन् नि भनेर स्वीकार गर्ने नेपालमा चलन रहेको छ। अब तथ्यमा हेर्नुपर्ने बेला आएको छ। के कारणले सरकारलाई विपक्षीले यस्तो आरोप लगाए, यसमा तथ्यहरूले तथ्याङ्कहरूले के भन्दछ भनेर हेर्नुपर्ने चाहिँ बेला आएको छ। यदि आलोचनात्मक ढङ्गबाट हेरिएन भने गरिएका समर्थन या आलोचनाहरू पनि त्यत्तिकै हावामा विलिन हुने फोका जस्ता हुनेछन्, जसले आरोप लगाउनेको पनि तुक हुने छैन, आरोप खप्नेको पनि तुक हुने छैन। अबका दिन यति सजिला चाहिँ पक्कै पनि छैनन्। र यो अहिले चलिरहेको नेपालको राजनीति र राजनीतिक घटनाक्रमहरूलाई हेर्दै गर्दा पुराना पार्टीहरू पनि सहज स्थितिमा छैनन् र नयाँ भनिएका राजनीतिक पार्टीहरूले पनि हिजो जसरी उनीहरूले आफ्नो प्रगति गरेका थिए, अबका दिन उनीहरूको लागि पनि त्यति सजिला हुने छैनन्। काम गर्दै जाँदा प्रशस्त चुक हुने गर्दछन् र कामकै आधारमा र उनीहरूले गर्ने गल्ती कमजोरीकै आधारमा मानिसहरूले मूल्याङ्कन गर्दछन्। पुराना पार्टीको मात्र होइन, नयाँ पार्टीहरूको पनि हो। अस्तिसम्म नयाँ रहेको रासोपा क्रमशः पुरानो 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 हुँदै गइरहेको छ। अस्तिसम्म राष्ट्रको मुद्दा उठाउँदै गरेको रासोपा अब आफ्नै पार्टी सभापतिको बचाउमा मात्रै केन्द्रित हुन थालेको छ। अस्तिसम्म भ्रष्टाचार यो देशको महारोग हो भनिरहेको रासोपा स्वयं त्यसकै सभापति सहकारी ठगीको अभियोगमा कारागारमा पुगेका छन्। त्यसकारण त्यति सजिलो छैन नेपालको राजनीति, त्यति सजिलो छैन वैकल्पिक राजनीति र त्यति सजिलो छैन राजनीति। अब यसलाई कसरी अगाडि बढ्छ होला त, कसरी मुद्दाहरू टुङ्गो लाग्छन् होला त, कसरी अबका दिनहरू कट्छन् होला त, सबैले हेर्नुपर्ने बेला भएको छ। चुनाव आउँदै जाँदा नयाँ पार्टीहरू खुल्नेछन्, नयाँ पात्रहरू देखा पर्नेछन् र नयाँ पात्रहरूसँगै घटनाहरू, प्रवृत्तिहरू, ती कुराहरू पनि नयाँ नयाँ देखिन सक्नेछन्। त्यसकारणले मिसन 84 भन्न सजिलो छ, मिसन 84 सफलतापूर्वक सम्पन्न गर्नको लागि निकै कठिन रहेको छ। अहिलेको स्थितिमा पुराना खग्गु र उस्ताद नेताहरूको सामुन्नेमा नयाँ पार्टी र नयाँ नेताहरूले र जन्मदै गरेका नेताहरूले कसरी आफूलाई परिष्कृत गर्ने र अब्बल साबित गर्ने भन्ने झन् ठुलो चुनौतीको विषय बनेको छ। त्यसकारणले पनि अबका दिन चुनौतीपूर्ण छन्, अबका दिन कठिन पनि छन्, अबका दिन सङ्घर्षशील पनि रहेका छन्, तर अवसर पनि प्रशस्त मात्रामा रहेको छ। हरेक व्यक्ति जो सफलता चाहन्छ त्यसले कठिनाइमा पनि सफलता र अवसर देख्दछ, त्यो मान्छे नै सफल हुन्छ। अहिलेसम्म अरूलाई गाली गरेर दलहरू पलाएका छन्, उम्रिएका छन्, बढेका छन्, ठुलो भएका छन्। अबका दिन त्यति सजिला पनि हुने छैनन्। गाली गरेकै आधारमा ठुलो हुने पनि धेरै कम सम्भावना रहेको छ। यस कारणले गाली गरेर होइन, आफूलाई अब्बल साबित गरेर मात्रै नेपालका राजनीतिक पार्टीहरू सफल हुन सक्नेछन्, ठुला हुन सक्नेछन् र देशलाई नेतृत्व दिन सक्ने खालका हुन सक्नेछन्। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।